त्यत्रो जेन्जीहरू मरेको छ है, उनीहरूको रगतको अब कदर चाहिँ हुनु पर्यो। अब कसरी उनीहरूको रगतले के गर्छ होइन, हाम्रो देश कस्तो बन्छ अब त्यतातिर जानु पर्यो। र अरूको देश हेर्नु कहाँबाट कहाँ पुगिसक्यो, अब हाम्रो जहिले ए भत्का छ यता गरे त्यस्तो होइन कि सबलाई एकै बराबर हुनु पर्यो। हेर्दा हेर्दै यस्तो भइरहेछ, मन दुखिरहेको पनि छ र एउटा अब ठिकै पनि लागिरहेको पनि छ भनौँ। किन भन्दाखेरि अब केही होला नि त, अब राम्रै हुन्छ होला सायद नेक्स्ट टाइम।
सरकारको अब के छ यो बालेन शाहले गरेको यो काममा तपाईँहरू सहमत हुनुहुन्छ, स्वीकार छ, उहाँलाई सपोर्ट गर्नु?
एकदम एकदम उहाँलाई चाहिँ एकदम फुल सपोर्ट छ है उहाँलाई है। अब उहाँले अब वास्तविक अब सुकुम्बासी अनि लुला लङ्गडाहरू यहाँ पनि छ नि त मान्छेहरू, यस्तो हिँड्न नसक्नेहरू, उहाँहरूको लागि विशेष हेरिदिनु पर्यो। मेरो माग चाहिँ त्यही, मेन सुकुम्बासी ओरिजिनल सुकुम्बासीलाई चाहिँ अब के गर्दा ठिक हुन्छ, कसरी जाँदा ठिक हुन्छ है, त्यो बुझिदिनु पर्यो हजुरहरूले, सरकारसम्म पुग्नु पर्यो। यहाँ भत्किरहेको छ, अब मन दुखिरहेछ एउटा कुराले, भविष्य सोच्दाखेरि ठिकै पनि हो जस्तो पनि लागिरहेछ। अब के भनौँ के भनौँ कि होइन, म अब एकदमै आफूलाई अब चित्तै दुखिरहेछ। त्यस्तै हो एउटा
बाहिर जग्गा छ कि छैन तपाईँको? अब यहाँभन्दा जग्गा छ कि छैन?
वास्तविक अब भन्नुपर्दा चाहिँ मेरो अब तिन पुस्ते जग्गा नै छैन है। अब के हुन्छ, अब उहाँहरूले के गर्नुहुन्छ, म यहाँ टक्क हाम्रो सामानहरू बाहिर राखिएको छ, रुम सुम काहीँ लिएको पनि छैन, उहाँहरूले कहाँ लानुहुन्छ त्यहीँ गइन्छ, के हो कसो हो त्यहीँ गरिन्छ।
सरकारले लिएकै ठाउँमा जाने तपाईँहरू, सरकारले जहाँ लान्छ त्यहीँ जाने।
हजुर हजुर हजुर। अनि के हुन्छ अब राम्रै हुन्छ होला सायद जस्तो लागिरहेछ है। अब उहाँले पनि त्यस्तो अब नराम्रो सोचेर त गर्न खोज्नु भएको छैन, बिस्तारै अब सफा नै हुन्छ होला सायद, राम्रै हुन्छ, तर व्यवस्था चाहिँ हुनु पर्यो मेन सुकुम्बासीहरूलाई, त्यही हो, अरू त केही छैन।
केही छ सन्देश, केही छ अन्तिममा बालेन शाहलाई?
अब उहाँलाई अब एकदम अब नमस्कार छ पहिला चाहिँ है, राम्रो काम गर्दै हुनुहुन्छ, एकदम बेस्ट अफ लक होइन। अब देशको मुहारै चेन्ज भएको हेर्न पाऊँ, त्यत्रो जेन्जीहरू मरेको छ है, उनीहरूको रगतको अब कदर चाहिँ हुनु पर्यो। अब कसरी उनीहरूको रगतले के गर्छ होइन, हाम्रो देश कस्तो बन्छ अब त्यतातिर जानु पर्यो। र अरूको देश हेर्नु कहाँबाट कहाँ पुगिसक्यो, अब हाम्रो जहिले ए भत्का छ यता गरे त्यस्तो होइन कि सबलाई एकै बराबर हुनु पर्यो। सबै मान्छे हो, सबै हुकुमबासी हुँदैन। अब कति यहाँ सुकुम्बासीहरू पनि छ, त्यही हिसाबले बसिराख्नु भएको छ। अनि बुढापाकाहरू हुनुहुन्छ है, उहाँहरू सबलाई एकदम सपोर्ट गरिदिनु होला है।